एन्टिबायोटिक चाहिँ कतिसम्म एउटा बच्चाले एब्जर्ब गर्न सक्छ, कति समय, लामो समय, छोटो समय, हप्ता, 15 दिन, महिनौ दिन खुवाउन पर्ने?
त्यस्तो हुँदैन। हामीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नचाहिने ठाउँमा चाहिँ एन्टिबायोटिक नचलाउँ भन्ने मात्र हो कि। जस्तै तपाईँको हामीले एउटा सेफिक्जिम भन्ने एउटा औषधि छ नि, सेफिक्जिम भन्ने औषधि यत्तिकै चलायो, रुगाखोकीलाई अलिकति पेट दुख्यो, भाइरल इन्फेक्सन होला, त्यसलाई सेफिक्जिम चलायो हामीले। चलाउन थालेपछि के हुन्छ, 2-4 दिनमा त निको भइदिन्छ, त्यो एन्टिबायोटिकको डोज पनि कम्प्लिट गरे आउँदैन। भनेपछि जस्तै अब टाइफाइड भयो अरे पछि गएर बच्चालाई होइन, टाइफाइड हुँदाखेरि चाहिँ सेफिक्जिम नै ड्रग हो क्या, खाने मुखबाट खाने औषधिमा चाहिँ। भनेपछि टाइफाइडको यति धेरै सेफिक्जिम चलिसकेको छ कि बडीमा होइन, उसले पहिला नै टाइफाइड नभएको टाइममा नि त्यो एन्टिबायोटिकले त्यो किटाणुले टाइफाइड भएको बेला कामै गर्दैन, रेजिस्टेन्स आइदिन्छ कालान्तरमा चाहिँ। त्यही भएर चाहिँ एन्टिबायोटिक स्टेवर्डसिप प्रोग्रामहरू पनि आएको छ, जहाँ चाहिँ एन्टिबायोटिक यतिकै युज नगरौँ, पहिला प्रमाणित गर्न खोजौँ भन्ने खालको कन्सेप्ट चाहिँ अगाडि बढिरहेछ। तर फेरि पनि भनिरहेको छु कि इन्भेस्टिगेसन गरेर प्रमाणित गर्न डिफिकल्ट हुन्छ, क्लिनिकल जजमेन्टमा चाहिँ फरक पर्छ, कसलाई कुन चाहिँ डक्टरलाई के लाग्छ, कुन चाहिँ डक्टरलाई के लाग्छ भन्ने कुरा। त्यही पनि यो भन्दा भन्दै पनि इनफ्याक्ट हामी फार्मेसीमै गएर नै एन्टिबायोटिक दिनु चाहिँ भन्छौँ। खोकीको औषधि, खोकी दबाउने औषधि भनौँ न, रुगा थिच्ने औषधि, सबै रुगा नलागोस् भनेर जुन चाहिँ औषधि पनि नदिनु भएको छ, यो हाम्रो लागि चाहिँ अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्स भन्छ क्या, त्यो चाहिँ एउटा अलिकति वर्ल्ड स्ट्यान्डर्डकै भयो, गाइडलाइन्स बनाउने क्लियर कट लेखाएको छ कि no cough, anti cough remedies, no decongestive measures for less than 4 years of child चाहिँ भनेको हुन्छ।
गाइडलाइन्स।
तर यो भन्दा भन्दै पनि हामी चाहिँ योबाट चाहिँ टाढा नै छौँ कि यो जे चाहिँ स्ट्यान्डर्ड हो त्यो गर्नबाट चाहिँ, किनकि हाम्रोमा के भनौँ अब कल्चर सेट भएको छैन। कल्चर भनेको चाहिँ विदेशको जस्तो कल्चर, अब त्यसको लागि त देश नै एकदम डेभलप हुनु पऱ्यो, त्यसपछि नै स्वास्थ्य व्यवस्था पनि डेभलप हुन्छ भन्ने कुरा हो। बुझाइमा ऊ चाहिँ अलिकति त्रासित हुने चाहिँ धेरै नै चान्सेसहरू चाहिँ धेरै आमा बुवा चाहिँ जे लक्षण आए पनि अलिकति एङ्सियस हुने होइन, अलिकति डर लाग्ने। अब कति आमा बुवाहरू त रातिको 1 बजे पनि ज्वरो आयो भनेर पनि आउनुहुन्छ क्या, त्यति खालको डर चाहिँ दिन्छ। त्यो स्वाभाविक रूपमा नेचुरली पनि हुनु त होइन आफ्नो बच्चा बिरामी भएपछि, तर अलिकति बुझाउन चाहिँ जरुरत हुन्छ कि उहाँहरूलाई चाहिँ यस्तो बेला चाहिँ आत्तिने होइन, के गर्ने, कुन बेला चाहिँ आत्तिनुपर्छ त्यो पनि भन्न चाहिँ जरुरत चाहिँ हुन्छ।
अब अलिकति फरक प्रसङ्गमा जाउँ।